हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमा नेपालमा रहेको कोरियन एम्बेसीमा हामीले डकुमेन्ट भेरिफाई गर्नु पर्यो भने के के प्रक्रिया छ, के के डकुमेन्टहरू आवश्यक पर्छ अनि एम्बेसी जाने डेट चाहिँ कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। विशेष गरेर आजभोलि डिपेन्डेन्ट भिजामा कोरिया आउँदाखेरि E74R तथा F2R भिजाको परिवारले चाहिँ C31 visa पाउनुहुन्छ। अनि C31 भिजाबाट कोरिया आइसकेपछि डिपेन्डेन्ट भिजामा चेन्ज गर्नको लागि चाहिँ नेपालबाट ल्याएको म्यारिज अनि रिलेसनसिप सर्टिफिकेटलाई चाहिँ नेपालमै भएको कोरियन एम्बेसीमा चाहिँ भेरिफाई गर्नुपर्छ भन्ने नियम छ। अनि डिपेन्डेन्ट भिजामा आउनु अघि नेपालबाटै गर्न पनि पोसिबल नभएको यहाँ आइसकेपछि यहाँबाट बनाउनु पर्ने डकुमेन्टहरू बनाएर हामीले हाम्रो परिवारको कुनै सदस्यलाई चाहिँ एम्बेसी पठाएर चाहिँ हाम्रो डकुमेन्टलाई चाहिँ भेरिफाई गर्न सक्छौँ। प्रक्रिया अलिकति झन्झटिलो भए पनि आजको यो भिडियोमा चाहिँ कसरी हामीले डकुमेन्टहरू बनाएर, के के डकुमेन्टहरू बनाएर एम्बेसीमा हाम्रो डकुमेन्टलाई चाहिँ भेरिफाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। C31 भिजाबाट डिपेन्डेन्टमा जानु मात्रै नभएर कोरिया आइसकेपछि खनगाङ फर्ममा दर्ता गर्न अनि कोरियामै E9बाट डिपेन्डेन्टमा जान या अन्य प्रयोजनको लागि चाहिँ यो डकुमेन्ट भेरिफाई गर्नु चाहिँ आजभोलि अनिवार्य छ। त्यही भएर यदि तपाईँहरू E74 भिजामा हुनुहुन्छ, E74R भिजामा हुनुहुन्छ या F2R भिजामा हुनुहुन्छ या E9 भिजामै हुनुहुन्छ भने पनि बेलैमा आफ्नो डकुमेन्टलाई चाहिँ नेपालमा रहेको कोरियन एम्बेसीमा चाहिँ भेरिफाई गर्नुहोला। ओके, के छ प्रक्रिया, के के डकुमेन्टहरू बनाउनु पर्छ भन्ने कुरा चाहिँ मैले अब जानकारी दिन गइरहेको छु। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। जानकारीमूलक भिडियोमा तपाईँहरूले स्किप गर्नुभयो भने केही महत्त्वपूर्ण कुरा चाहिँ छुट्न सक्छ, त्यही भएर अन्तिमसम्म चाहिँ हेर्नुहोला। यहाँनिर हेर्नुभयो भने चाहिँ मैले एउटा सानो फाइल तयार पारेर ल्याएको छु। यही फाइल अनुसार तपाईँहरूलाई चाहिँ आवश्यक जानकारी दिने प्रयास गर्नेछु। माथिपट्टि हेर्नुभयो भने कोरियन एम्बेसीमा marriage, relationship and birth certificate verification गर्दा आवश्यक पर्ने डकुमेन्ट भनेर लेखेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने F3, F3 3R अनि त्यसपछि F31R dependent भिजाले आइडी कार्ड रजिस्टर गर्दा यो डकुमेन्ट भेरिफाई गर्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा के के प्रक्रिया छ भन्ने कुरा चाहिँ मैले यहाँनिर जानकारी दिएको छु। हामीले तयार पार्नुपर्ने डकुमेन्ट मध्ये पहिलो नम्बरमा छ एप्लिकेसन फर एथेन्टेसन। हामीले डकुमेन्ट भेरिफाई गर्नको लागि चाहिँ एउटा एप्लिकेसन फर्म चाहिँ भर्नुपर्ने हुन्छ। यसको स्याम्पल चाहिँ यहाँनिर रहेको छ। हामीले यो फर्म भरेर हाम्रो डकुमेन्ट भेरिफाई गर्दाखेरि चाहिँ प्रोसेस गर्न सक्छौँ। अनि यो डकुमेन्ट कसरी भर्ने भन्ने कुरा चाहिँ मैले भिडियोको लास्टमा चाहिँ हजुरहरूलाई जानकारी दिनेछु। अनि 2 नम्बरमा हेर्नुभयो भने original document to be verified भनेर भनेको छ। हामीले नेपालमा रहेको कोरियन एम्बेसीमा हाम्रो म्यारिज सर्टिफिकेट, रिलेसनसिप सर्टिफिकेट तथा बच्चाको केसमा बर्थ सर्टिफिकेट भेरिफाई गर्नुपर्ने छ भने चाहिँ त्यो डकुमेन्टलाई सुरुमा एमओएफएमा चाहिँ अनिवार्य रूपमा छाप लगाएको चाहिँ हुनुपर्छ। परराष्ट्रमा डकुमेन्ट छाप लगाएको 6 महिनाभित्रमा चाहिँ हामीले नेपालमा रहेको कोरियन एम्बेसीमा गएर चाहिँ त्यो डकुमेन्टहरूलाई चाहिँ भेरिफाई गर्न सक्छौँ। परराष्ट्रको छाप छैन भने चाहिँ सुरुमा हामीले चाहिँ परराष्ट्रको छाप लगाउनु पर्ने हुन्छ। अनि हामीले छाप लगाएको डकुमेन्ट तयार गर्ने। अनि त्यसपछि 3 नम्बरमा हेर्नुभयो भने passport of E7 F2 visa holder भनेर भनेको छु। कोरियामा जो E74R, E74 तथा F2R भिजामा हुनुहुन्छ उहाँहरूको पासपोर्टको फोटोकपी चाहिँ तयार पार्नु पर्यो। त्यस्तै एलियन कार्ड रजिस्ट्रेसन, जो E74 भिजामा हुनुहुन्छ, E74R भिजामा हुनुहुन्छ या F2 भिजामा हुनुहुन्छ या स्टुडेन्ट भिजामै हुनुहुन्छ, उहाँहरूको पासपोर्ट अनि आइडी कार्डको फोटोकपी चाहिँ तयार पार्नु पर्यो। अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुभयो भने passport of dependent visa F317 अनि C31 भनेर भनेको छु। यदि तपाईँहरूको डिपेन्डेन्ट भिजामा आएको परिवार नेपालबाटै F3 भिजामा आउनुभएको छ भने चाहिँ उहाँहरूको पासपोर्टको फोटोकपी अनि त्यसपछि नेपालबाट C31 visit भिजामै आउनुभएको छ भने पनि उहाँहरूको पासपोर्टको फोटोकपी चाहिँ हामीले तयार पार्नुपर्ने हुन्छ। त्यस्तै भिजा ग्रान्ट नोटिस भनेर भनेको छ। नेपालमा हामीले भिजा एप्लाई गरिसकेपछि भिजा लाग्यो भनेर एउटा भिजा ग्रान्ट नोटिस चाहिँ आउने गर्छ। यसको स्याम्पल चाहिँ यस्तो रहेको छ। यो नोटिस पनि हामीले चाहिँ डाउनलोड गरेर चाहिँ डकुमेन्ट भेरिफाई गर्दाखेरि चाहिँ यो डकुमेन्ट पनि समावेश गरेर चाहिँ लानुपर्ने हुन्छ। अनि त्यसपछि सातौँ नम्बरमा हेर्नुभयो भने arrival stamp on dependents passport भनेर भनेको छ। नेपालबाट F3 भिजामा आउँदाखेरि या C31 भिजामा आउँदाखेरि चाहिँ डिपेन्डेन्ट भिजावालाको पासपोर्टमा चाहिँ कोरिया प्रवेश गर्ने बेलामा एउटा एराइभल स्ट्याम्प चाहिँ हानेको हुन्छ। त्यो स्ट्याम्पको एउटा फोटोकपी बनाएर चाहिँ हामीले पठाउनु पर्ने हुन्छ। अनि त्यसपछि आठौँ नम्बरमा हेर्नुभयो भने Certificate of Entry and Exit of Dependent भनेर भनेको छ। हामी चाहिँ कोरिया डिपेन्डेन्ट भिजामा आउँदाखेरि F3 मा होस् या C31 मा आउँदाखेरि कोरिया प्रवेश गरिसकेपछि यो सर्टिफिकेट चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। तपाईहरुले छुरिबुक खाली सामुसोमा गएर पनि निकाल्न सक्नुहुन्छ, नत्र नजिकैको उब्मेन सामुसो, हेङजङबोक्ची सेन्थ या छुमिन सेन्थमा गएर तपाईहरुले चाहिँ छुरिबगुक सासिल जुङम्यङस पेछुसेओ भनेर भन्नुभयो भने चाहिँ यो डकुमेन्ट हामीले चाहिँ निकाल्न सक्छौँ। पासपोर्ट मात्रै दियो भने हुन्छ। त्यही भएर तपाईहरु आइसकेको 2 दिनपछि गएर सेमुसो, छुमिन सेन्थ नत्र हेङजङबोक्ची सेन्थ नत्र इमिग्रेसनमा गएर चाहिँ यो डकुमेन्ट निकाल्न सक्नुहुन्छ। यसको स्याम्पल चाहिँ यस्तो रहेको छ। यो डकुमेन्ट पनि तपाईहरुले निकालेर चाहिँ नेपाल पठाउनु पर्ने हुन्छ। अनि त्यसपछि 9 नम्बरमा हेर्नुभयो भने लेटर अफ पर्पोज भनेर भनेको छ। हामीले के पर्पोजको लागि चाहिँ डकुमेन्ट भेरिफाई गर्न लागेको छौँ भनेर एउटा लेटर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ नेपालमा भएको कोरियन एम्बेसीमा बुझाउनको लागि। यसको स्याम्पल चाहिँ यस्तो रहेको छ। यसरी आफूले के के डकुमेन्ट भेरिफाई गर्दैछौँ अनि आफू बाहेक कसलाई चाहिँ डकुमेन्ट भेरिफाई गर्न अथोराइज गरेर हामीले पठाउँदैछौँ भन्ने कुरा समावेश गरेर यो लेटर अफ पर्पोज चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अनि जो एप्लिकेन्ट हो उसको सिग्नेचर चाहिँ जस्तो पासपोर्टमा छ त्यस्तै हान्नुपर्ने हुन्छ हामीले। धेरैजसो कोरियामा भएको साथीहरूले चाहिँ यहाँ डकुमेन्ट बनाउन अलिकति गाह्रो भएर नेपालमै साइबरमा यो डकुमेन्टहरू बनाउन लगाएर आफ्नो साइनको फोटो खिचेर अरूलाई नै साइन गरिदिन लगाउनुहुन्छ। त्यसरी भन्दाखेरि आफ्नो साइन जस्तो पासपोर्टमा छ त्यस्तै साइन भएन भने चाहिँ एम्बेसीले रिटर्न गरिदिन्छ। त्यही भएर कोरियामै यो डकुमेन्ट बनाएर जो एप्लिकेन्ट हो उसकै साइन अनिवार्य रूपमा ओरिजिनल रूपमा गरेर चाहिँ हामीले नेपाल पठायौँ भने चाहिँ ढुक्क हुनेछ। अनि त्यसपछि 10औं नम्बरमा हेर्नुभयो भने ओरिजिनल अथोराइजेसन लेटर भनेर भनेको छ। आफू कोरियामा आइसकेपछि आफ्नो म्यारिज अनि रिलेसनसिप तथा बर्थ सर्टिफिकेटलाई नेपालमा अरू कसैले भेरिफाई गरिदिनको लागि त्यो मेम्बरको नाममा चाहिँ हामीले एउटा अथोराइजेसन लेटर चाहिँ लेखिदिनु पर्ने हुन्छ। मेरो परिवारको यो सदस्य गएर चाहिँ मेरो डकुमेन्ट भेरिफाई गरिदिन लाग्नु भएको छ, भेरिफाई गरिदिनुहोस् भनेर चाहिँ एउटा हामीले इङ्ग्लिसमा अथोराइजेसन लेटर लेखेर चाहिँ एम्बेसीमा बुझाउनु पर्ने हुन्छ। यसको ढाँचा चाहिँ यस्तो रहेको छ। यो ढाँचामा चाहिँ तपाईहरुले आफ्नो परिवार मध्ये कसैलाई चाहिँ पठाउन सक्नुहुन्छ, परिवार बाहेकको सदस्य चाहिँ जान मिल्दैन। अनि जसको नाममा हामीले अथोराइजेसन लेटर लेखेर पठाएको छौँ उसले चाहिँ नेपालमा वडा कार्यालयमा गएर चाहिँ जो एप्लिकेन्ट हो उसँग चाहिँ एउटा रिलेसनसिप सर्टिफिकेट चाहिँ बनाउनु पर्ने हुन्छ, दुईजनाको सम्बन्ध देखिने खालको। अनि सम्बन्ध देखिने खालको एउटा रिलेसनसिप सर्टिफिकेट बनाइसकेपछि अथोराइज्ड भएको पर्सन त्यो एम्बेसीमा डकुमेन्ट भेरिफाई गर्न जाँदाखेरि आफ्नो सिटिजनसिप कार्ड या पासपोर्ट चाहिँ साथमा लिएर जानुपर्ने हुन्छ। फोटोकपी भए पनि हुन्छ, तर आफ्नो नागरिकता र या पासपोर्ट मध्ये एउटा डकुमेन्ट चाहिँ उसले साथमा लिएर जानुपर्ने हुन्छ। अनि त्यसपछि 13 नम्बरमा हेर्नुभयो भने शुल्क भनेर 580 रुपैयाँ चाहिँ मैले लेखेको छु। यो चाहिँ प्रति डकुमेन्टको रेट हो। तपाईहरुले तीनटा डकुमेन्ट भेरिफाई गर्दै हुनुहुन्छ भने चाहिँ 580 इन्टु 3 गरेर चाहिँ तपाईहरुले क्यासमा पैसा लिएर चाहिँ जानुपर्ने हुन्छ। यो भन्दा बढी लाँदा पनि तपाईहरुलाई खुल्लाको समस्याले गाह्रो पर्न सक्छ भने तपाईहरुले पैसा ट्रान्सफर गरेर चाहिँ पेमेन्ट गर्न मिल्दैन, क्यासमै लिएर जानुहोला। अनि त्यसपछि डकुमेन्ट भेरिफाईको लागि एम्बेसी भिजिट गर्ने डेट चाहिँ कोरियामा बसोबास गर्ने परिवारको जन्ममिति र पासपोर्ट नम्बरको अन्तिम अङ्क अनुसार निर्धारण गर्नुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। तपाईहरुले डकुमेन्ट भेरिफाई गर्न जाँदाखेरि कोरियामा जो E74 भिजामा हुनुहुन्छ, जो E74R भिजामा हुनुहुन्छ या F2R भिजामा हुनुहुन्छ, उहाँहरूको पासपोर्टको अन्तिम अङ्क प्लस उहाँहरूको जन्म डेटको अन्तिम अङ्क हेरेर चाहिँ एम्बेसी भिजिट गर्नुपर्ने हुन्छ। कसरी हामीले हेर्न सकिन्छ भन्ने कुरा पनि मैले तपाईहरुलाई थोरै जानकारी दिनेछु। यहाँनिर हेर्नुभयो भने चाहिँ मैले तपाईहरुलाई np.mofa.go.kr भन्ने वेबसाइटमा चाहिँ ल्याएको छु। तपाईहरुले पनि यो वेबसाइटमा हेरेर आफैले आफ्नो एम्बेसी जाने डेट चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। तलपट्टि जानुभयो भने चाहिँ यहाँ नोटिस भएको ठाउँ हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यसरी तल गइसकेपछि दक्षिण कोरियामा बसोबास गरिरहेको नेपाली नागरिकले भिजा परिवर्तन तथा भिजा विस्तारको लागि डकुमेन्ट भेरिफाई गर्नु पर्यो भने आवश्यक सूचना भनेर भनेको छ। यसलाई क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर कुन कुन सेड्युलमा हामीले कसरी हेरेर चाहिँ एम्बेसी भिजिट गर्न सक्छौँ भन्ने कुरा चाहिँ जानकारी दिएको छ। यहाँनिर हेर्नुभयो भने जुलाईको एउटा सेड्युल छ अनि त्यसपछि अगस्तको अर्को सेड्युल छ। यहाँनिर 2 महिनाको चाहिँ सेड्युल यसरी अपडेट भएको छ। यो मध्ये तपाईहरुले जुलाईमा गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ माथि हेर्नु पर्यो, अगस्तमा गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ तल हेर्नु पर्यो। अनि कसरी डेट पत्ता लगाउने भन्ने कुरामा चाहिँ कोरियामा जो E7 भिजामा हुनुहुन्छ, E74R भिजामा हुनुहुन्छ या F2R भिजामा हुनुहुन्छ, उहाँहरूको पासपोर्टको अन्तिम अङ्कलाई चाहिँ हामीले सुरुमा हेर्नुपर्ने हुन्छ। यदि पासपोर्टको अन्तिम अङ्क 1, 2, 3, 4, 5 छ भने हामीले यो तालिका हेर्नु पर्यो जुलाईको लागि। अनि पासपोर्टको अन्तिम अङ्क 6, 7, 8, 9, 0 छ भने हामीले चाहिँ यो तालिका हेर्नुपर्ने हुन्छ। यसरी सुरुमा चाहिँ माथिको हेर्ने कि तलको हेर्ने भनेर पत्ता लगाइसकेपछि त्यसपछि जन्म डेटको अन्तिम अङ्क अनुसार चाहिँ कति गते जाने भनेर चाहिँ हामीले यसरी पत्ता लगाउन सक्छौँ। जस्तै पासपोर्टको अन्तिम अङ्क 5 छ भने हामीले यो माथिपट्टि हेर्नु पर्यो। 5 हेरिसकेपछि जो E74 भिजामा हुनुहुन्छ, जो E74R भिजामा हुनुहुन्छ या F2R भिजामा हुनुहुन्छ, उहाँहरूको जन्म डेटको अन्तिम अङ्क अर्थात् कति गते जन्मिनु भएको छ त्यसको अन्तिम अङ्क 1 र 2 छ भने यहाँनिर हेर्नु पर्यो। 6 र 20 तारिक गएर चाहिँ डकुमेन्ट भेरिफाई गर्न सकियो। अन्तिम गते चाहिँ 3 र 4 हो भने चाहिँ 7 र 21 तारिक गएर चाहिँ डकुमेन्ट भेरिफाई गर्न सकियो। त्यस्तै 5 र 6 छ भने चाहिँ 8 र 22 तारिक गएर चाहिँ डकुमेन्ट भेरिफाई गर्न चाहिँ सकियो। त्यस्तै पासपोर्टको अन्तिम अङ्क 0 छ भने तल्लो तालिका हेर्नु पर्यो। तल्लो तालिका हेरिसकेपछि जन्म डेटको अन्तिम अङ्क पनि 0 छ भने चाहिँ 31 तारिक गएर चाहिँ हामीले डकुमेन्ट भेरिफाई गर्न चाहिँ सक्छौँ। अनि यसरी डकुमेन्ट भेरिफाईको लागि आवेदन दिइसकेपछि ठ्याक्कै 15 दिनमा चाहिँ डकुमेन्ट भेरिफाई भएर आउँछ। तपाईहरुले प्रोसेस गरिसकेपछि एउटा टोकन पनि पाउनुहुन्छ, त्यसमा चाहिँ डेट लेखेको हुन्छ। त्यो डेटमा गएर चाहिँ तपाईहरुले भेरिफाई गर्न लागेको डकुमेन्ट चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। अनि जुन दिनमा तपाईहरुको भेरिफाई गर्ने डेट परेको छ त्यो दिनको बिहान 10 बजेदेखि 11 बजेसम्म दिनको 1 घण्टाको दरले चाहिँ डकुमेन्ट भेरिफाईको लागि चाहिँ हामीले प्रोसेस गर्न सकिन्छ। हजुरहरूले यो कुरा पनि ध्यान दिनुहोला। दिनभरि चाहिँ हुँदैन, दिनको 1 घण्टा मात्रै हुने भएको हुनाले तपाईहरु यही समय हेरेर गएर आफ्नो डकुमेन्ट भेरिफाई गर्नुपर्ने छ भने चाहिँ परिवारको सदस्यलाई पठाएर यसरी चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। अनि तलपट्टि हेर्नुभयो भने आवश्यक पर्ने कागजातको बारेमा पनि सम्पूर्ण जानकारी चाहिँ यहाँनिर दिएको छ। मैले अघि पनि सबै तपाईहरुलाई चाहिँ लिस्ट बनाएर चाहिँ जानकारी दिइसकेको छु। अनि मैले तपाईहरुलाई application for authentication fill up गर्ने तरिकाको बारेमा पनि जानकारी दिन्छु भनेर भनेको थिएँ। यसको लागि चाहिँ तपाईहरुले application for authentication important notice भन्ने यो नोटिसलाई चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यसरी क्लिक गर्नुभयो भने चाहिँ एप्लिकेसन फर्मको आवश्यकताको बारेमा भर्खर मात्रै पब्लिस भएको नोटिस पनि तपाईहरुले देख्न सक्नुहुन्छ। हामीले चाहिँ अघि मैले भनेकै कुरा अनुसार एप्लिकेसन फर्म चाहिँ अनिवार्य भर्नुपर्छ। अनि त्यसपछि परराष्ट्रबाट छाप लगाएको 6 महिनाभित्रमा चाहिँ हामीले एम्बेसीमा डकुमेन्ट चाहिँ भेरिफाई गरिसक्नुपर्ने हुन्छ। अनि त्यसपछि लेटर अफ पर्पोज अनि त्यसपछि अथोराइजेसन लेटरमा चाहिँ जो एप्लिकेन्ट हो उसकै साइन हुनुपर्छ भनेर मैले अघि पनि भनिसकेँ। अनि एप्लिकेसन फर एथेन्टेसन कस्तो हुन्छ भन्ने कुरामा चाहिँ यस्तो खालको फर्म हुन्छ। सुरुमा चाहिँ यहाँनिर माथिपट्टि हामीले कुन कुन डकुमेन्ट भेरिफाई गर्न लागेको छौँ त्यसको नाम लेख्ने, अनि त्यसपछि चाहिँ यहाँनिर नोटरियल, अनि त्यसपछि कन्फर्मेसनमा चाहिँ दुईवटामा चेक लगाउने, अनि त्यसपछि यहाँनिर चाहिँ हामीले डेट लेख्न सक्छौँ। त्यसपछि तलपट्टि हेर्नुभयो भने छोथाक इन भनेर भनेको छ, अर्थात् एप्लिकेन्ट। कोरियामा जो E74 भिजामा हुनुहुन्छ, जो E74R भिजामा हुनुहुन्छ या जो F2R भिजामा हुनुहुन्छ उहाँहरूको नाम यहाँनिर लेख्ने, जन्म डेट यहाँनिर लेख्ने, कोरियाको ठेगाना यहाँनिर लेख्ने, यहाँनिर चाहिँ जो E7, E74R तथा F2R भिजामा हुनुहुन्छ उहाँहरूले चाहिँ सिग्नेचर गर्नु पर्यो। अनि त्यसपछि यतापट्टि चाहिँ जो डिपेन्डेन्ट भिजामा आउनुभएको छ उहाँहरूको नाम, जन्म डेट अनि कोरियाको एड्रेस, अनि त्यसपछि उहाँहरूको चाहिँ सिग्नेचर हान्नुपर्ने हुन्छ। अनि त्यसपछि थेरी इन अथोराइज्ड भनेर भनेको छ। जो हाम्रो डकुमेन्ट लिएर एम्बेसी जाँदै हुनुहुन्छ उहाँहरूको चाहिँ डिटेल्स यहाँनिर राख्नुपर्ने हुन्छ। जसलाई हामीले अथोराइजेसन लेटर लेखेर पठाएको छौँ उहाँहरूको नाम अनि जन्म डेट अनि नेपालको ठेगाना, त्यसपछि उहाँहरूको सिग्नेचर चाहिँ यहाँनिर लेख्नु पर्यो। अनि बाँकी तलपट्टिको इन्फर्मेसन चाहिँ एम्बेसीकै स्टाफहरूले चाहिँ भरिदिनुहुन्छ, यो कुराको लागि चाहिँ टेन्सन लिनु पर्दैन। यसरी सबै कुरा प्रक्रिया मिलाएर चाहिँ तपाईहरुले कोरियामा बनाउनु पर्ने डकुमेन्टहरू बनाएर अनि नेपाल पठाएर आफ्नो परिवारको कोही सदस्यलाई एम्बेसी जान भनेर चाहिँ आफ्नो डकुमेन्ट चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। सबै लिस्ट चाहिँ यहाँनिर मैले अपडेट गरेको छु। यदि तपाईहरुलाई एप्लिकेसन फर एथेन्टेसन अनि त्यसपछि letter of purpose, authorization letter बनाउन अलिकति गाह्रो भएको छ भने चाहिँ मलाई जानकारी दिनुहोला। केही शुल्क लिएर चाहिँ तपाईहरुको डकुमेन्ट बनाइदिने प्रयास चाहिँ गर्नेछु। बाँकी डकुमेन्टहरू चाहिँ आफ्नै पर्सनल डिटेल्सहरूको भएको भएर तपाईहरुले चाहिँ सजिलै बनाउन सक्नुहुन्छ। यो मेन डकुमेन्टहरू तपाईहरुलाई बनाउनु पर्ने छ भने चाहिँ सम्झिनुहोला। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ।